शुक्रबारदेखि प्रतिनिधि सभा बैठक सुचारू भएको छ। दशैं अगाडि बन्द भएको संघीय संसद शुक्रबारदेखि सञ्चालनमा आएको हो। संसद अधिवेशन सुरु भएसँगै विभिन्न मुद्दाहरू उठान हुन थालेका छन्। शुक्रबार हिउँदे अधिवेशनको पहिलो दिन सबै राजनीतिक दलका एक एकजना सांसदहरूले आफ्नो धारणा प्रस्तुत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकको प्रारम्भमै आफ्नो धारणा राख्दै सरकारले जनताको हितमा काम गरिरहेको दावी गरे। विभिन्न विकासी आयोजना योजनाको प्रगति प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले सरकार सञ्चालन गरेको 6 महिनामा मुलुकमा सुधारको संकेत देखिएको जिकिर समेत गरे। प्रतिपक्षलाई सरल रूपमा कटाक्ष गर्दै प्रधानमन्त्री ओलीले सरकारको बचाउ गरेका छन्।
सरकारले सीमा नागेमा समाउने धेरै ठाउँ छ, अरू निकायका पनि सीमा छन्। याद गरौँ, सीमा नाग्दा अरूलाई पनि बाँध्ने ठाउँ छ। अख्तियार, लोकसेवा, महालेखा जस्ता हाम्रा संवैधानिक निकायहरू छन्। यी निकायका तोकिएका काम, कर्तव्य र अधिकार छन्। अहिले प्राय यस्ता संवैधानिक निकायमा लामो समय कर्मचारी प्रशासनमा काम गरेका साथीहरू हुनुहुन्छ। मैले आज यति भन्नै पर्छ, के गर्दा सुशासन कायम हुन्छ।
शुक्रबारको संसद अधिवेशन सम्बोधन गर्दै सत्तारूढ घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको प्रशंसा गरेका छन्। विकास निर्माण र समग्र समृद्धिका क्षेत्रमा सरकारले काम गरिरहेको दावी गर्दै सभापति देउवाले मुलुक सही दिशामा हिँडिरहेको दावी गरे। प्रतिपक्षका प्रश्नहरूमा खासै वास्ता नगरेका देउवाले कामको गति र नतिजा बढाउनतर्फ सरकारले ध्यान दिनुपर्ने विषयमा जोड दिएका छन्।
हाम्रो देशको आर्थिक अवस्था उकास्न जरुरी छ। हालै सरकारले व्यावसायिक वातावरण प्रबन्ध गर्न देशभित्र र बाहिरबाट लगानीको अनुकूल वातावरण बनाउन अध्यादेशबाट केही कानुन ल्याएको छ। यसले देशको आर्थिक अवस्थामा सुधार ल्याउने कुरामा मैले विश्वास गरेको छु।
माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको सुशासन र भ्रष्टाचार नियन्त्रणमा पूर्ण असफलता औल्याएका छन्। संसदको हिउँदे अधिवेशनमा बोल्दै उनले भुटानी शरणार्थी प्रकरण लगायतका विभिन्न भ्रष्टाचार काण्डहरूको छानबिनमा सरकारले देखाएको उदासीनताको कडा आलोचना गरे। पाण्डेले बाढी पहिरो प्रभावित क्षेत्रमा सरकारको उद्धार तथा राहत कार्यमा पनि कमजोरी रहेको उल्लेख गर्दै शान्ति प्रक्रियाका बाँकी कामहरू अघि बढाउन गठन हुनुपर्ने आयोगहरू अझै गठन नभएको प्रति चिन्ता व्यक्त गरे।
सरकार हाम्रो संविधानमा व्यवस्था गरेको छ। हाम्रो संविधानको व्यवस्था अनुसार अध्यादेश ल्याउन पाइन्छ, ल्याउनु पनि पर्छ। संविधानमा लेखेको पनि छ कि तत्काल कुनै कुराको आवश्यक पर्यो भने, तर संविधानमा उल्लेख भएको विषयवस्तु हाम्रो संसदको नियमलाई उपेक्षा गर्न मिल्दैन कि संसदको समितिमा छलफलमै रहिरहेको बेलामा त्यसलाई फिर्ता नै नलिकन, त्यसको प्रक्रियालाई नै अगाडि नबढाइकन सरकार भन्दैछ छिटो काम गर्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवाको माग गर्दै कानुनी उपचार खोज्ने चेतावनी दिएको छ। प्रतिनिधि सभा बैठकमा पार्टी उपसभापति स्वर्णिम वाग्लेले लामिछानेमाथि राजनीतिक शक्तिको पूर्वाग्रही र प्रतिशोधात्मक कारबाही भएको आरोप लगाए। उनले संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्दै लामिछानेलाई निलम्बन गरिएको भन्दै यसको कानुनी निदान खोजिने बताएका छन्।
भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि चार चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिटिउरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय, त्यो भिक्ट्रीको चरण।
शुक्रबारदेखि सुरु भएको संघीय संसदको हिउँदे अधिवेशनमा सबै दलका सांसदहरूले दलीय रूपमा आफ्नो धारणा राखेका छन्।